नमस्कार साथीहरू, स्वदेश तथा विदेशमा बसेर तपाईहरू अहिले हेर्दै हुनुहुन्छ गजबको सेयर युट्युब च्यानल। सेयर बजार सम्बन्धी ताजा जानकारीको लागि हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। नेपाली सेयर बजारमा आइपिओ ल्याउन लागेको आइएमई लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म 6 करोड 12 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। 1 अर्ब 40 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनीको जगडा कोषमा 24 करोड 90 लाख रुपियाँ, जीवन बिमा कोषमा 1 अर्ब 2 करोड 77 लाख रुपियाँ र महाविपत्ति जगडा कोषमा 3 करोड 15 लाख रुपियाँ रहेको छ। यो कम्पनीले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ सेयर 100 रुपियाँको दरले बजारमा ल्याउँदैछ। यसमा बिक्री प्रबन्धको काम सिभिल क्यापिटलले गर्नेछ। यसको आइपिओलाई क्लियर रेटिङ नेपालले आइपिओ ग्रेड 4 रेटिङ दिएको छ। प्रति सेयर आम्दानी वार्षिक 8 रुपियाँ 74 पैसा रहेको यस कम्पनीको प्रति सेयर नेटवर्थ भने 120 रुपियाँ 4 पैसा रहेको छ। आइपिओ जारी गरेपछि कम्पनीको चुक्ता पुँजी बिमा समितिको निर्देशन अनुसार 2 अर्ब रुपियाँ पुग्नेछ। जीवन बिमा कम्पनीहरूको न्यूनतम चुक्ता पुँजी 2 अर्ब रुपियाँ हुनुपर्ने प्रावधान रहेको छ। इन्सुरेन्स कम्पनीको आइपिओ सेयरको माग अत्याधिक हुने हुनाले 60 लाख किता मात्र जारी गर्न लागेको आइएमई लाइफ इन्सुरेन्सको आइपिओ सेयरमा बढीमा 20 किता हात पर्ने हुनाले 2000 रुपियाँको आवेदन गर्दा ठिक हुन्छ। थुप्रै micro finance company, hydro power company, insurance कम्पनीहरूले पनि आइपिओ सेयर जारी गर्नेवाला छन्। त्यसको बारेमा पनि हामी निरन्तर तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।